हामीमध्ये चाहिँ धेरैजनाले के स्कुल पढ्दाखेरि बुलीको घटनाहरू भोगेको हुन सक्छौँ वा कसैलाई बुली गरेका पनि हुन सक्छौँ लाइफमा। अनि अहिले त यो कुराहरू सोसियल मिडियासम्म आइसक्यो। पहिला उसमा थियो, एउटा उसमा सीमित थियो भने अहिले त सोसियल मिडियामा पनि देखिन्छन्। त्यही बुलीको बारेमा चाहिँ आज हामी डिटेलली कुरा गर्दैछौँ। सर, यहाँले चाहिँ मनोविमर्शकर्ताको रूपमा काम गरिरहँदाखेरि बुलीको बारेमा चाहिँ कस्तो अनुभव छ, त्यो केसबाट सुरु गरौँ न।
कञ्चनजी धन्यवाद। कस्तो राम्रो टपिक, हामी धेरै एकदमै मिनिमाइज गरेर हेरेको टपिक हो जस्तो लाग्छ। मैले चाहिँ 2011देखि काउन्सिलर अथवा साइकोथेरापिस्टको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ इन्डिभिजुअल सेसन्सहरूमा धेरै, अब तपाईँले स्कुल भनेर भन्नुभयो होइन, स्कुलमा मात्रै नभएर वर्क प्लेसमा भएको बुलिङहरूको धेरै केसेसहरू चाहिँ सेसन्सहरूमा आएको छ। मलाई अहिले तपाईँले यसरी केस भन्दै गर्दाखेरि चाहिँ म कुन केस चाहिँ कुरा गर्न सक्छु भन्ने जस्तो पनि भइरहेछ। तर मैले आफूले मेरो क्लाइन्टसँग यसरी यो यस्तो कार्यक्रममा चाहिँ म तपाईँको बारेमा कुरा गर्न सक्छु भनेर कन्सेन्ट लिएको एउटा केसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। सी is 18 इयर्सको फिमेल होइन, उहाँ 11-12 भन्ने फिमेल हो। एन्ड then उहाँको चाहिँ नि त्यो वुमेनहरूमा हुने यो प्यासिभ एग्रेसिभ बिहेभियरहरू हुन्छ नि, जस्तै कि कुनै एबिसी केटा चाहिँ क्लासरुममा छ, एन्ड then तिमीलाई चाहिँ फलाना, तिमीलाई चाहिँ फलानुले क्लासरुममा बोलाएको छ भनेर इन्फर्मेसन दियो। Then she feels like okay, मलाई बोलाएको होला नि त भनेर क्लासरुमभित्र छिर्छ। And then the classroom is locked from outside हुन्छ नि, ऊ क्लासरुमभित्र गइसके पछाडि चाहिँ ढोका बाहिरबाट बन्द गरिदिन्छ। And then now they would bring group of people and then what are you doing in the classroom, and त्यो उसको इमेज टार्निस गर्ने हिसाबले हुन्छ नि, धेरै मान्छेहरूलाई अब बोटाले लिएर आएर चाहिँ उनीहरू क्लासरुमभित्र यसरी एक्लै बसिरहेको छ and everything. Next time when she comes to the school, then all these ग्राफिटिजहरू हामी व्हाइट बोर्डमा अथवा वालमै पनि ग्राफिटिजहरू बनाइदिन्छौँ नि त होइन। सो त्यस्तो किसिमको इन्स्टान्सले चाहिँ नि I had this client who had to suffer a lot हुन्छ नि over the period of time, and eventually चाहिँ she developed some kind of disorders and साइकाइट्रिस्टलाई पनि कन्सल्टेसन गर्न परेको and everything. So when I remember her, then I can imagine अहिले यो जति पनि भिडियो हेरेर बसिरहनु भएको साथीहरूलाई हामी देख्न सक्छौँ बुलिङ भनेको चाहिँ कस्तो सानोतिनो हेपाइ त हो नि, यसले अब भइ त हाल्छ नि भनेर कस्तो मिनिमाइज गरेर हेरिरहेको हुन्छौँ क्या। तर अहिले यो मैले चाहिँ कन्सेन्ट, उहाँसँग कन्सेन्ट लिएको हुनाले मैले यो कुरा गरेँ होइन। तर यस्ता कति धेरै केसेसहरू छन् जुन चाहिँ स्कुलमा सानै बच्चाहरू अथवा अलि ठुलो जस्तो 11-12 अथवा ब्याचलर्स अथवा वर्क प्लेसमै पनि कति धेरै केसेसहरू चाहिँ भइरहेको छ र यसको इम्प्याक्ट चाहिँ हामीले इमेजिन नगरेको अनइमेजिनेबल लङ स्ट्यान्डिङ इम्प्याक्टहरू हुन्छ नि। अनि अल्सो इन्टेन्सिटी पनि सिभियर इन्टेन्सिटीसम्म यसको इम्प्याक्ट भएको चाहिँ मैले एक्सपिरियन्स गरेको छु।
यो सामान्य जिस्काई र बुलिङमा के फरक हुन्छ यसमा?
एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यो भिन्नता पत्ता लगाउन पनि कहिलेकाहीँ फिल गर्छौँ हुन्छ नि, यो मान्छेले मलाई के गरेको हो त भनेर आफैलाई नै बुली हो कि होइन कहाँनिर गएर पत्ता लगाउने भन्ने कुरा पनि कस्तो ट्रिकी हुन्छ नि त होइन। सामान्य जिस्काई चाहिँ हामी युजली त्यो कुनै पनि एउटा इन्डिभिजुअललाई हार्म गर्ने इन्टेन्सन बिना गरिएको हुन्छौँ अथवा सामान्य जिस्काई चाहिँ सकारात्मक हुन्छ भनौँ न, अथवा हामी सामान्य जिस्क्याउने कुराहरू चाहिँ चिनजानको व्यक्तिहरूसँग पनि गर्छौँ। अनि सामान्य जिस्काइमा चाहिँ त्यो फनको फ्याक्टर हुन्छ क्या, रमाइलो गर्नलाई। जस्तै कि कञ्चनजीको चाहिँ कपाल अलिअलि हाइलाइट गरिएको छ अनि म त्यो हाइलाइटलाई लिएर खुट्टा तान्न सक्छु, अथवा त्यो चाहिँ सामान्य जिस्काई हुनसक्छ होइन, because म तपाईँलाई चिन्छु अनि because हामीसँग त्यो कम्फर्ट जोन छ अनि त्यो रिलेसनसिपमा त्यो कम्फर्ट छ अनि त्यो भएर हामी त्यो जिस्काउने प्रवृत्तिहरू राख्न सक्छौँ। तर बुलिङमा चाहिँ एउटा चाहिँ इन्टेन्सनल हुन्छ र दोस्रो चाहिँ इन्टेन्सनल एजेन्ट त्यो intention of harming that person भनौँ न, एग्रेसिभ बिहेभियर देखाएर होला, इन्टिमिडिएट गरेर होला, अथवा कुनै पनि एकदमै डिपर इन्टेन्सन नभए पनि it has बुलिङको चाहिँ त्यो एउटा इन्डिभिजुअललाई चाहिँ म यस्तो गर्छु भन्ने इन्टेन्सन एउटा हुन्छ भने दोस्रो चाहिँ बुलिङमा इम्पोर्टेन्टली चाहिँ पावर इस्टाब्लिस गर्नको लागि पनि गरिरहेको हुन्छ। जस्तै कि मैले तपाईँलाई चाहिँ तपाईँको ड्रेसलाई मेजर कुरा बनाएर चाहिँ म तपाईँलाई केही भन्न चाहिरहेको छु भने म तपाईँलाई होच्याउनको लागि, निचा देखाउनको लागि गरिरहेको हुन्छु। सामान्य जिस्काइमा we might not necessarily रमाइलोको लागि हुन्छ नि हामी गरिरहेको हुनसक्छौँ। हुन त बुलिङमा पनि रमाइलोको लागि पनि गरिरहेको हुनसक्छ। मेजर डिफरेन्स भनेको चाहिँ त्यसमा इन्टेन्सन अफ हार्मिङ छ कि छैन भन्ने कुरा चाहिँ हो। बुलिङमा चाहिँ कोही एउटा इन्डिभिजुअललाई हार्म गर्ने इन्टेन्सन हुन्छ, बुलिङमा चाहिँ त्यो व्यक्तिप्रति चाहिँ म मेरो पावर जमाउन चाहन्छु भन्ने हुन्छ होइन, र सामान्य जिस्काइमा चाहिँ त्यो नहुन सक्छ।
जस्तो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हाम्रो यो नेपाली कन्टेक्स्टमा हेर्दा कुन किसिमको बुलिङ चाहिँ बढी छ?
हजुर हजुर।
जस्तो शारीरिक हो कि मौखिक हो कि अन्त अनलाइन बुलिङहरू, यो चाहिँ कसरी कसरी डिफ्रेन्सिएट हुन्छ यसमा? कुन
यसमा चाहिँ जस्तो बुलिङ चाहिँ हामी बेसिकली ब्रोड क्याटेगोरी हेर्ने हो भने चाहिँ हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ होइन, एउटा इन्डिभिजुअल बुलिङ भनेर र अर्को चाहिँ कलेक्टिभ बुलिङ भनेर। जस्तै इन्डिभिजुअल बुलिङमा चाहिँ जस्तो फिजिकल होइन, शारीरिक, भर्बल मौखिक रूपले होइन, अनि अल्सो सोसियल इमोसनल बुलिङ र साइबर बुलिङ भनेर यो चारवटा चाहिँ इन्डिभिजुअलभित्र क्याटेगोराइज गरिएको हुन्छ। र कलेक्टिभ बुलिङमा चाहिँ मबिङ भनेर, कलेक्टिभ बुलिङ चाहिँ कस्तो हुन्छ भने ग्रुप अफ पिपल मिलेर कोही एउटा इन्डिभिजुअललाई अथवा ग्रुप अफ पिपललाई गर्ने चाहिँ कलेक्टिभ बुलिङ भयो होइन। अब हामी तपाईँ म अथवा यहाँ हामी भएका साथीहरू चाहिँ मिलेर अनि यो मान्छेलाई चाहिँ हामी यसरी एक्सक्लुड गरौँ न त है भनेर, अथवा त्यो अर्को ग्रुप अफ पिपललाई यस्तो गरौँ भनेर गर्ने चाहिँ त्यो चाहिँ कलेक्टिभ बुलिङ भयो। इन्डिभिजुअल बुलिङमा चाहिँ वान वान इन्भल्भ हुनसक्छ अथवा ग्रुप पनि हुनसक्छ, तर त्यसमा जस्तो फिजिकल बुलिङ भनेको कुटपिट गर्ने होला होइन, अथवा ट्रिपिङ भनेर भन्छौँ नि त हामी होइन, लङ्गडो लगाउने, लडाइदिने, अनि अब ग्रुप अफ मान्छे बसिरहेछ अब हाँस्ने भयो एन्ड एभ्रिथिङ, त्यो चाहिँ फिजिकल बुलिङ पऱ्यो। अल्सो कुटाइ पिटाइ गर्ने फिजिकल बुलिङभित्र पऱ्यो होइन। त्यस्तै भर्बल बुलिङमा चाहिँ कुनै पनि एउटा इन्डिभिजुअलको इमेज टार्निस गर्ने हिसाबले चाहिँ कुराहरू भन्ने, त्यो चाहिँ अब भर्बल बुलिङ भयो होइन। त्यो not necessarily image tarnish गर्ने हिसाबले मात्रै नभएर गाली गर्ने होइन, नेम कलहरू होइन, हामी अब मोटे पुड्के ओर एसेट्रा एसेट्रा हुन्छ नि, हो त्यस्तो चाहिँ अब भर्बल बुलिङमा पऱ्यो। सोसल इमोसनल साइकोलोजिकल बुलिङभित्र चाहिँ जस्तो कुराहरू काट्ने हुन्छ नि, अघि नै मैले भन्दै थिएँ इमेज टार्निस गर्ने हिसाबले चाहिँ एउटाको नाम अर्कोलाई जोडिदिने। अघि भर्खरै मैले के सेयर गरेको केसमा पनि उसको चाहिँ त्यो प्ले गर्ल भनेर, फलानु is a play girl भनेर ग्राफिटीहरू बनाइदिन्थ्यो कि, अनि अब 11 कक्षा पढ्ने स्टुडेन्टलाई त्यो पुरा स्कुलमा सबैले देख्ने गरेर फलानु is a play girl, अनि उसको नाम चाहिँ आज यो हप्ता यो मान्छेसँग यसरी जोडिएको छ, त्यो स्पेसिफिक इभेन्ट चाहिँ उसले मलाई सेयर गरेको हुनाले मैले भने त्यो चाहिँ अब प्लान नै गरेर फलानुलाई चाहिँ हामी यो क्लासरुमभित्र राखेको छौँ, अनि अर्को उसलाई पनि फेरि हामी त्यही क्लासरुममा पठाउने, अनि बाहिरबाट ढोका बन्द गर्ने, अरू साथीहरू बोलाउने, अनि ग्रुपमा एउटा पुरा सिनारियो क्रिएट गर्ने होइन। त्यो चाहिँ अगेन इमोसनल बुलिङ जस्तो भयो, जसमा चाहिँ हामी एउटा इन्डिभिजुअलको इमेज टार्निस गर्नको लागि ग्रुपबाट एक्सक्लुड गर्ने हुन्छ नि। हामी सानो बाबु नानीहरूमा पनि देख्छौँ नि त होइन, 4-5 कक्षामा पढ्ने बाबु नानीहरूमा पनि योसँग हामी नखेल्ने, यसलाई यो ग्रुपबाट बाहिर हटाउने एन्ड एभ्रिथिङ, त्यो चाहिँ सोसल बुलिङभित्र पऱ्यो होइन। साइबर बुलिङमा चाहिँ अहिले एकदमै बढ्दो पनि छ साइबर बुलिङ, जस्तो कि फेसबुक, इन्स्टाग्राम, ट्विटर हामी जसरी जति धेरै प्रयोग गर्छौँ, अझ ट्विटरभन्दा पनि फेसबुक, इन्स्टाग्राम भनौँ न, अब सानो बाबु नानीहरूले पनि चलाइरहेको छ। एन्ड then हामी एज अ पेरेन्ट्स कहिलेकाहीँ हामी त्यो हेर्न अथवा प्रपरली असेस गर्न सक्दैनौँ, भ्याउँदैनौँ पनि। त्यो केसमा चाहिँ जस्तो कि अगेन नराम्रो कमेन्ट्सहरू लेखिदिने एन्ड एभ्रिथिङ होइन, ओर आफ्नो इमेजमा अरूको बडी लगेर हेडमा अर्को बडी लगेर जोडिदिने एन्ड एभ्रिथिङ हो, त्यस्तोहरू चाहिँ अब साइबर बुलिङ भयो। एन्ड then अरू अरू इभेन्ट्सहरूसँग कनेक्ट गरिदिने त्यो साइबर बुलिङभित्र पर्ने भयो होइन। अब त्योभन्दा अरू बाहेक पनि हुन्छन्, अनलाइन जति पनि कुराहरू हुन्छन्, त्यो चाहिँ साइबर बुलिङ भयो। अहिले तपाईँले भन्नुभएको जस्तो कुन चाहिँ बढ्दो छ भनेर भन्दै गर्दाखेरि चाहिँ अहिलेको यो लेटली चाहिँ जस्तो यसमा जेन्डर डिफरेन्स पनि अलि हामी देख्न सक्छौँ होइन। सो मेनहरूमा चाहिँ युजली फिजिकल बुलिङ बढी हुन्छ, अनि वुमेनहरूमा चाहिँ रिसर्चले पनि वुमेनहरूमा चाहिँ फिजिकल बुलिङ भन्दा पनि भर्बल बुलिङ र सोसियल बुलिङहरू चाहिँ अलिक बढी देखिन्छ। तर physical bullying, verbal bullying, social bullying भन्दा पनि साइबर बुलिङ चाहिँ एकदमै ग्रोइङ छ। बट अल्सो यो चाहिँ तपाईँले स्कुलको स्टुडेन्ट, कलेजको स्टुडेन्ट भन्नुभएको थियो, स्कुल कलेजको स्टुडेन्ट्सहरूमा चाहिँ जस्तो मेडिकल पढ्ने स्टुडेन्ट्सहरूमा चाहिँ अलिकति अझ बढी भएको हामी पाउँछौँ।
त्यहाँ चाहिँ नर्मलाइज पनि गरिरह पनि पाउँछौँ क्या, यो मेडिकल स्टुडेन्ट हो बुली त भइहाल्छ नि भन्ने खालको पनि हुन्छ।
एक्ज्याक्टली, एकदमै हाम्रो त यहाँ यो ट्रेन्ड नै छ भने जस्तो हुन्छ नि। I remember one of my closest relative चाहिँ फुड टेक्नोलोजी पढ्नु भएको थियो होइन, अनि उहाँलाई चाहिँ she was very good at studies, धरानमा छ यसको क्याम्पस, अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ बुलिङ भएको हुनाले उसलाई अब जुन ठाउँमा ऊ हुर्केको बढेको हो त्योभन्दा धरानमा गएर एक्लै पनि बसेर पढिरहेको थियो र कलेजमा चाहिँ बुलिङ भएको हुनाले उसलाई कलेजमा एडजस्ट गर्न गाह्रो भएको हुनाले चाहिँ उसले मसँग सेयर गर्ने हुनाले उसले मलाई सेयर गर्यो, अनि मैले चाहिँ कलेजको डिपार्टमेन्टमा फोन गर्नु परेको थियो कि मैले फोन गरेँ। फोन गर्दै गर्दाखेरि चाहिँ त्यहाँको कन्सर्न्ड अथोरिटीको मान्छेले चाहिँ के भन्नुभयो भने अँ हो सर, यसको अब अलिक गाह्रो चाहिँ छ, तर केटाकेटीहरूले अब त्यस्तो खेलसाँची खेलसाँची गरेर गर्छन्, यो चाहिँ कल्चर नै पनि हो, अब उहाँहरू अर्को वर्ष गएपछि फेरि उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हिसाबले भन्नुभयो कि। अनि that was very disappointing for me, मेरो लागि चाहिँ हुन्छ नि। ओके, तिमीले त यो कुराले मैले त्यो बेलामा पनि निकालेँ, यो कुराले त एउटा इन्डिभिजुअलको मेन्टल हेल्थ अथवा एउटा इन्डिभिजुअलको साइकोसोसियल वेलबिङ अथवा ल ठिकै छ हामी मेन्टल हेल्थ साइकोसोसियल वेलबिङलाई हेरेको छैनौँ रे भने पनि एउटा स्टुडेन्टको पर्फर्मेन्समा त डाइरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ नि त। अनि त्यो कहिलेकाहीँ चाहिँ हामीले त्यो हेर्न सक्दैनौँ कि अब जस्तो नेपालमा छैन, हामीसँग छैन भन्ने जस्तो हामी हेर्छौँ। अनि अल्सो जस्तो हामी इन्डियन सिनेमाहरूमा चाहिँ जस्तो हिटरमा सुसु गर्न लगाएको पनि देखिरहेको हुन्छौँ, अनि ए ओके बुलिङ भनेको त त्यस्तै हिटरमै सुसु लगायो, करेन्ट नै लगायो, होस्टेल बस्न बेलामा बस्नै नसक्ने बनायो एन्ड एभ्रिथिङ भन्यो भने मात्रै बुलिङ हो कि भन्ने जस्तो पनि हामी कहिलेकाहीँ सोच्छौँ, अनि त्यो भएर पनि होला। But it is happening a lot.
Colour लिएर नेम कलिङहरू हुने होइन, जस्तो त्यो भनेपछि चाहिँ माया गरेर बोलाएको त हो नि भन्ने पनि छ।
हजुर हजुर,
यसलाई बुलिङ भन्न मिल्छ कि मिल्दैन, के हुन्छ,
I think bullying भन्न जस्तो नेम कल भर्बल बुलिङ भन्न मिल्छ जस्तो लाग्छ होइन। त्यसमा पनि I think two different category हुन्छ जस्तो लाग्छ, त्यो अब डिभाइडेड क्याटेगोरी त होइन, तर तपाईँ चाहिँ मेरो इक्जाम्पल भतिजी हुनुहुन्छ र म तपाईँलाई चाहिँ मायाले तपाईँको स्किन टोन होइन कि मायाले चाहिँ म तपाईँलाई काली भनेर बोलाउँछु अरे भने then that is out of love होला होइन, अथवा that is out of affection होला ओर what ever. अनि तपाईँलाई मैले काली भनेकै मन पर्न सक्छ होइन, अनि मेरो अङ्कलले चाहिँ मलाई काली भनेर बोलाइसिन्छ भनेर भन्नुहुन्छ होला होइन। तर मैले चाहिँ तपाईँलाई तपाईँको इमेजमा क्वेसन गर्ने हिसाबले, तपाईँको सेल्फ इमेजमा क्वेसन गर्ने हिसाबले काली भन्छु ओर मेबी अङ्गार भन्छु होला होइन, अथवा उसलाई मेबी अरू के के नाम दिन मिल्छ त्यो नाम दिन्छु होला होइन। अनि त्यो चाहिँ बुलिङको पनि भर्बल बुलिङभित्र चाहिँ हामी राख्न सक्छौँ जस्तो लाग्छ। अनि अल्सो हाम्रो कम्युनिटीमा चाहिँ जस्तो पास्टमा हेर्ने हो भने, हिस्ट्रीमा हेर्ने हो भने चाइल्ड डेथ रेट धेरै भएको हुनाले त्यो नराम्रो नामहरू राख्यो भने चाहिँ मृत्यु हुँदैन भनेर पनि मोटे, पुड्के, रुन्चे, what ever what ever नामहरू दिएको हामी पाउन सक्छौँ होइन। बट I think अहिले प्रेजेन्ट सिनारीमा हेर्दै गर्दाखेरि नेम कलिङ एक्जिस्ट, अनि त्यसलाई चाहिँ हामी नर्मलाइज गर्ने भनेर भन्दा पनि त्यो अब सामान्य जिस्काइ हो कि बुलिङ हो भनेर डिफ्रेन्सिएट गर्ने चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
के के कारणले गर्दा चाहिँ बुलिङलाई थप बढावा दिन सक्छ?
कारण हेर्दै गर्दाखेरि चाहिँ त्यसमा धेरै धेरै फ्याक्टर्सहरू छन्। जस्तै कि पहिलो कुरा त यदि म कसैलाई बुली गरिरहेको छु भने I might also be bullied at one point हुन्छ नि। कसैले चाहिँ ममा पावर जमाउनको लागि मलाई पनि बुली गरेको थियो, अनि त्यो भएर चाहिँ म बुली गरिरहेको छु। त्यो मेरो past experience bullying could be one factor होइन। त्यो फ्याक्टर सँगसँगै चाहिँ जस्तो मैले चाहिँ पास्टमा ट्रमाटिक इन्सिडेन्ट्सहरू भोगेको छु होइन भने अथवा अब्युजको सर्भाइभर हुँ भने त्यसले पनि कहिलेकाहीँ चाहिँ बुलिङ निम्ताइरहेको हुनसक्छ। तर इम्पोर्टेन्टली चाहिँ जस्तो फ्यामिली इन्भाइरोमेन्टमा उसले कस्तो कसरी अपब्रिङ्गिङ कस्तो छ या ट्रु त्यो छ, त्यसको बेसिसबाट पनि त्यसले रिस्क फ्याक्टरलाई इन्क्रिज गर्ने कि नगर्ने भन्ने हुनसक्छ।
अपब्रिङ्गिङ कस्तो भयो
यसको सँगसँगै चाहिँ बुलिङ हामीले सामान्य रूपमा हेर्दै गर्दाखेरि चाहिँ बुलिङ भन्ने बित्तिकै जसले बुली गर्छ भन्ने कुरा मात्रै हेर्छौँ कि, तर यसमा चाहिँ जस्तो एउटा बुली भयो अनि अर्को चाहिँ बुलिङको सर्भाइभर पनि भयो होइन, जसले सर्भाइभ गरिरहेछ, र अर्को चाहिँ बाइस्ट्यान्डर फ्याक्टरहरू पनि भयो। जस्तै कि तपाईँले मलाई बुली गरिरहनु भएको छ तर हाम्रो क्यामरा पर्सन चाहिँ हेरेर बसिरहनु भएको छ भने then camera person becomes the bystander होइन। अनि त्यसले चाहिँ के हुने भयो त भन्दा जसले बुली गरिरहेछ उसले त तपाईँले त मलाई म प्रति पावर इस्टाब्लिस गर्न खोज्नु भएको हो नि त होइन। अनि बाइस्ट्यान्डरले चाहिँ कुनै पनि एक्सन नलिँदै गर्दाखेरि तपाईँको पावर अझ के हुन्छ, बढ्न जान्छ होइन।
बढ्न सक्छ।
That is another factor कि। सो हामीले चाहिँ एउटा इन्डिभिजुअलको फ्यामिलीको अपब्रिङ्गिङ कस्तो छ अथवा उसले पास्टमा चाहिँ ट्रमाटिक इन्सिडेन्ट भोगेको छ कि छैन, उसले चाहिँ आफैले पनि आफ्नो लाइफमा बुलिङ सर्भाइभ गर्नु परेको छ अथवा डिसफङ्सनल फ्यामिलीबाट आएको छ हो, त्यसले पनि बुली कज गर्न सक्छ। तर साइड बाई साइड चाहिँ तपाईँ एज अ बुली तपाईँको लाइफमा चाहिँ धेरै बाइस्ट्यान्डर छ भने चाहिँ we are social being, अनि हामीले चाहिँ ओके सोसाइटीमा हे बाइस्ट्यान्डरले हेरेर बस्यो तर केही पनि भनेन भने I would start feeling more powerful नि त होइन। अनि त्यसले पनि म के गर्न सक्छु त, okay it feeds my ego, अनि म त स्ट्रङ्गर छु, म पावरफुल छु भन्ने लाग्न सक्छ, उसको स्टिममा चाहिँ इम्प्याक्ट गर्न सक्छ, अनि त्यो भएर पनि बुली भइरहेको हुन्छ। अर्को चाहिँ मेरो स्टिम, मेरो सेल्फ स्टिम, मेरो आत्मसम्मान चाहिँ एकदमै कम छ, त्यसैले म के गर्नुपर्छ त भन्दा मेरो आत्मसम्मान बढाउनको लागि चाहिँ मैले अर्को मान्छेलाई बुली गर्नुपर्छ हुन्छ नि। So then low self esteem can also be another risk factor भनौँ न, अथवा कन्ट्रिब्युटिङ फ्याक्टर। मेरो स्टिम राम्रो छ, मेरो आत्मसम्मान राम्रो छ भने मैले मेरो पावर चाहिँ अर्को मान्छेप्रति गएर इस्टाब्लिस गरिराख्ने निड चाहिँ मलाई छैन होइन। तर मेरो स्टिम यस्तो लो छ कि मैले चाहिँ तिमीलाई होच्याइन भने, तिमीलाई नराम्रोसँग भनिनँ भने चाहिँ I don't feel good about myself, त्यो पनि हुनसक्छ कि। सो then यो सबै फ्याक्टर्सहरू चाहिँ अब यो एउटा मात्रै फ्याक्टरले हुन्छ भनेर त भन्न मिल्दैन होइन। सो यो सबै फ्याक्टर्सहरू चाहिँ एसोसिएटेड हुन सक्छन्।
जस्तो तपाईँले भन्नुभयो नि यो कारणहरू भनिरहँदाखेरि त जसले बुली गर्छ, जसले भोगिराख्छ, यो समग्र यो चिज छ नि जुन, यो कस्तो भिसियस साइकल बनेको जस्तो देखिँदो रहेछ होइन।
ट्रु
जस्तो मैले कसैलाई बुली गरिरहेको छु भने कुनै पोइन्टमा म आफै पनि बुली भएको हुनसक्छु, अरू मैले कसैमा कन्ट्रोल जमाउन सकिरहन्छु, तर त्यो मैले किन गरिरहेको छु त?
भएको हुनसक्छ यहाँ।
अरू त्यो बुली गर्ने जो व्यक्तिको मानसिकता, किनकि हामीले ट्रिटमेन्ट यतापट्टि पो बढी गर्नुपर्ने जस्तो देखियो है।
हजुर,
अनि त्यो साइकल ब्रेक कहाँनिर गर्ने हो?
एक्ज्याक्टली।
त्यो मान्छेको मानसिकता चाहिँ किन त्यस्तो हुन्छ?
यस्तो त्यो मानसिकता चाहिँ जस्तो एक्जाम्पल अघि नै मैले डिसफङ्सनल फ्यामिली भनेर भनेको थिएँ होइन। मैले चाहिँ मेरो फ्यामिलीमा माया पाइनँ, सम्मान पाइनँ, मलाई चाहिँ त्यो तथा नाम गाली गर्ने मेरो बुवाले पनि गर्सिन्थ्यो, मेरो आमाले पनि गर्सिन्थ्यो एक्जाम्पल भने मैले त्यो एउटा त्यो मेरो सेन्स अफ कन्ट्रोल लुज पनि भएको हुनसक्छ होइन। अनि because मेरो सेन्स अफ कन्ट्रोल लुज भएको छ, सबैजनाले आफ्नो सेन्स अफ कन्ट्रोल त गेन गर्न चाहन्छ नि त होइन। अनि बुली चाहिँ आफ्नो सेन्स अफ कन्ट्रोल गेन गर्ने एउटा माध्यम हुनसक्छ क्या होइन। अनि अघि नै तपाईँले भन्नुभयो नि त सहयोग त फेरि यता पनि चाहिँदो रहेछ भनेर। यस, हामी साइकोलोजीमा हामी के भन्छौँ भने bully is a hurt child inside भनेर भन्छौँ कि त्यो बुली गर्ने मान्छे पनि is hurt child inside. अनि उसले चाहिँ त्यो जस्तो कि म लोन्ली छु, म एकदमै एक्लो छु, ममा एक्लोपना छ भने मलाई कसैले मन पराउँदैन, मेरो साथी छैन होइन, घरमा पनि मलाई राम्रो बिहेभियर गर्दैनन् भने then मलाई राम्रो लाग्छ त? अभियसली लाग्दैन होला नि त होइन। अनि अब मैले कोही एउटा इन्डिभिजुअललाई नेम कल गर्दै गर्दा, भर्बल्ली केही भन्दै गर्दा, पिट्दै गर्दा, कुट्दै गर्दा म सर क्लासमा एन्टर गरेँ भने सबैजना सतर्क हुने भयो नि त, डराउने भयो नि त। Then मैले मेरो घरमा त अटेन्सन पाएको छैन, मैले मेरो साथीहरूबाट त अटेन्सन पाएको छैन, तर the moment I started bullying मैले के गरेँ, अल अफ सडन अटेन्सन पाउन थालेँ नि त। ओ my God, यो पो रहेछ त होइन।
Then मैले यो गरेँ भने मात्रै मलाई मान्छेहरूले चाहिँ अटेन्ड गर्दो रहेछ, होइन? Then अब मैले भोलिदेखि पर्सिदेखि अब यो बिहेभियर अझ धेरै के हुने भयो त, रिइन्फोर्स हुने भयो कि ओके मैले चाहिँ यो मान्छेलाई यस्तो भने भने चाहिँ यो मान्छेहरूले चाहिँ मलाई अटेन्ड गर्छन्। त्यो रियाक्सन हुन्छ नि, त्यो सेटिस्फ्याक्सन अफ the reaction हुन्छ नि, तपाईँले मलाई बुली गर्नुभयो अनि म बुलिड हुँदै गर्दाखेरि चाहिँ म तपाईँबाट डराएर टाढा टाढा भागिरहेको छु अथवा म रोइरहेको छु, म कराइरहेको छु भने चाहिँ त्यो तपाईँ एज अ बुली तपाईँलाई चाहिँ मेरो रियाक्सनले चाहिँ सेटिस्फ्याक्सन दिने भयो कि। So then I think that is where we are going wrong in सपोर्टिङको कुरामा पनि हामीले चाहिँ अब स्कुलमा भयो भनेर भन्नुभयो अथवा अर्गनाइजेसनमा भयो भनेर भन्नुभयो, अरू संस्थामा हुँदै गर्दाखेरि चाहिँ हामी सहयोग चाहिँ कसलाई गर्न खोज्छौँ त भन्दा जसले सर्भाइभ गर्नु परेको छ त्यसलाई गर्न खोज्छौँ, होइन? यस, जसले सर्भाइभ गर्नु परेको छ त्यसलाई चाहिएको छ, तर त्योभन्दा पनि इम्पोर्टेन्टली अझ अर्को मान्छे जसलाई सहयोग चाहिएको छ त्यो चाहिँ बुली पनि हो। हामीले सहयोग गर्दै गर्दाखेरि as a counsellor, as a psychotherapist अथवा as a leader of the organization अथवा स्कुलको प्रिन्सिपल अथवा स्कुलको टिचर भएर सहयोग गर्दै गर्दाखेरि चाहिँ बुलीलाई चाहिँ ओहो यो मान्छे त हुन्छ नि यो नराम्रो छ, यसलाई चाहिँ ओके भन्छौ, अनि जसलाई यो सर्भाइभ गर्नु परेको छ, भिक्टिम भनौँ न, अथवा सर्भाइभ गर्नु परेको व्यक्तिलाई चाहिँ यसलाई चाहिँ सहयोग गरौँ भनेर हामी अलि धेरै त्यता चाहिँ फोकस गरिरहेको पाउन सक्छौँ। तर इक्वली फोकस चाहिँ okay what is going on with this person, यो मान्छेलाई के भएको छ ताकि उसले चाहिँ कसैलाई बुलिङ गरिरहेको छ भनेर हेर्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ।
जस्तो अर्को साइडबाट यो पनि पोसिबल छ, अपब्रिङ्गिङमा पनि गयौँ नि हामी, कसैको चाहिँ अपब्रिङ्गिङ एउटा स्ट्यान्डर्डसम्म ठिक छ, जस्तो राम्रो अटेन्सन पाइराखेको छ, सेल्फ इस्टिम पनि राम्रो छ त्यहाँ भने अब उसलाई कसैले बुली गर्छ भने चाहिँ ऊ अफेक्टेड नहुन सक्ने चान्सेस पनि हुन्छ कि हुँदैन?
यस, जस्तो तपाईँले रिस्क फ्याक्टर भन्नुभयो नि त अघि होइन, त्यस्तो रिस्क फ्याक्टर जस्तै प्रोटेक्टिभ फ्याक्टर पनि हुन्छ नि त होइन। सो प्रोटेक्टिभ फ्याक्टर जस्तो समाजमा अथवा परिवारको सहयोग छ भने त्यो बुलीको इम्प्याक्ट, कसैले बुली गरिरहेको छ भने पनि त्यसको इम्प्याक्ट चाहिँ कम गर्नको लागि चाहिँ प्रोटेक्टिभ फ्याक्टरले एकदमै धेरै सहयोग गर्छ क्या। जस्तो मलाई चाहिँ एबिसी मान्छेले बुली गरिरहेको छ तर मेरो परिवारले चाहिँ मलाई प्रोटेक्ट गरिरहेको छ। सो यो भन्दै गर्दाखेरि चाहिँ कस्तो मेरो आफ्नै इक्जाम्पल याद आयो कि मलाई, I also have been bullied in the school. मेरो स्कुलमा चाहिँ जस्तो तपाईँ देख्न सक्नुहुन्छ मेरो आँखा कुहिरो छ होइन, अनि नेम कलिङ चाहिँ मलाई एकदमै धेरै हुन्थ्यो क्या, जस्तो कुहिरे कुहिरे भन्ने, अनि अल्सो तिम्रो घरमा त राति बत्ती बाल्नु पर्दैन होला भन्ने होइन। अनि अल्सो मेरो स्वर चाहिँ टिनेजमा चेन्ज भएन, मेरो अलि श्रिल स्वर छ, नर्मल केटा मान्छेहरूमा हुने भन्दा अलि फरक किसिमको स्वर छ मेरो, अनि त्यो भएर बुली गर्ने। अल्सो I'm feminine, अनि मेरो फेमिनिन नेचरलाई लिएर बुली गर्ने एकदमै धेरै हुन्थ्यो मलाई स्कुलमा। अनि एकदमै धेरै पेनफुल पनि थिएन त्यो मेरो लागि चाहिँ अहिले फर्केर हेर्दै गर्दा, because म स्टडिजमा एकदमै राम्रो थिएँ अनि साथीहरूले चाहिँ अब जस्तो होमवर्क्सहरू मैसँग माग्नुपर्ने अरू सपोर्ट मसँग लिन पर्ने साथीहरू 1 2 3 4 साथीहरू भएको हुनाले मेरो चाहिँ साथीको सपोर्ट पनि थियो मलाई। बुली गर्ने साथीहरू स्कुलको सिनियर्सहरू हुनुहुन्थ्यो, तर मलाई सपोर्ट गर्ने साथीहरू पनि थियो। कसैले बुली गर्यो भने मलाई त्यो ब्याकअपमा हुन्छ नि साथीहरू, त्यस्तो साथीहरू पनि थियो मेरो। र इम्पोर्टेन्टली चाहिँ बाहिरको मान्छेले मलाई नेम कल गरिरहेको छ भने पनि मेरो पेरेन्ट्सले मलाई त्यो बेलामा त मलाई खासै याद भएन, अहिले फर्केर म साइकोलोजी पढेर अनि अहिले फर्केर हेर्दै गर्दाखेरि चाहिँ मेरो पेरेन्ट्सहरूले मलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको मलाई महसुस हुन्छ कि त्यो जस्तै मेरो आवाज यस्तो छ भने मेरो पेरेन्ट्सले चाहिँ तिम्रो आवाज यस्तो छ, तिमीले यो आवाजलाई परिवर्तन गर्नुपर्छ भनेर कहिले भन्छेन। They accepted me the way I am. मेरो आवाज जस्तो छ यो मेरो नेचुरल आवाज हो अनि यसलाई जस्ताको तस्तै उहाँहरूले स्वीकार गर्नुभयो। अनि त्यो पनि मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोटेक्टिभ फ्याक्टरको रूपमा रह्यो कि। यस, I faced bullying, तर मेरो चाहिँ प्रोटेक्टिभ फ्याक्टर धेरै भएको हुनाले त्यो बुलिङको इम्प्याक्ट चाहिँ अलि मिनिमल भयो भनौँ न। हुँदै भएन भनेर त भन्न मिल्दैन। So I remember some of the instances जति बेलामा ओहो मेरो आँखा किन यस्तो होला, अनि I remember sometimes I sharing with my आमा हुन्छ नि, मैले मेरो आमालाई चाहिँ तपाईँले चाहिँ मेरो आँखामा तेल नहालिदिएको हुनाले मेरो आँखा कुहिरो भयो भनेर कम्प्लेन गरेको कति धेरै इन्स्टान्सेसहरू आमाले अहिले पनि भन्छिन्छ कि, किनकि गाउँघरमा हुन्छ नि आँखामा तेल हाल्यो भने चाहिँ आँखा कालो हुन्छ भनेर, अनि मेरोमा पनि आँखामा तेल हालिदिएको भए त मैले यो जस्तो कुहिरे कुहिरे भन्ने फेस गर्नु पर्दैन थियो भनेर। एन्ड then sometimes अहिले पनि अब साथीहरू हुनुहुन्छ अथवा नयाँ व्यक्तिहरूले ओहो तिम्रो आँखा कस्तो राम्रो छ भनेर भन्दै गर्दाखेरि चाहिँ यसले मलाई ठ्याक्क त्यो अगाडिको इन्स्टान्सेसहरूमा लैजान्छ कि, अनि मैले यो आँखाको कलरको कारणले गर्दा मैले धेरै कुराहरू फेस गरेको छु भनेको जस्तो इम्प्याक्ट हुँदै नहुने भन्ने चाहिँ हुँदैन। जस्तो because I have been bullied, अनि त्यसले चाहिँ अहिले पनि जस्तो काम गर्ने मेरो वर्क प्लेसमा मैले आफूले गर्ने भन्दा अझ धेरै बढी एफोर्ट लगाउनुपर्छ, मलाई ला यो इनफ भएन कि भन्ने जस्तो इन्सेक्युरिटी डेभलप हुन्छ होइन। अनि then I try to be perfect हुन्छ नि, मलाई ममा चाहिँ मेरो बुलिङको इन्स्टान्सेसहरूले चाहिँ पर्फेक्सनिस्ट एटिट्युड भनेर भन्छौँ नि, अब because मान्छेहरूले जज गर्यो नि त मलाई, because मान्छेहरूले नेम कल गर्यो नि त, अनि then it made me feel maybe perhaps म चाहिँ राम्रो छैन होला, I'm not good enough होला। एन्ड then अब अहिले मैले कुनै पनि काम गर्न पऱ्यो भने चाहिँ म ए एफोर्ट लगाएर मात्रै हुन्छ भने पनि म XYZ एफोर्टहरू चाहिँ लगाइरहेको हुन्छु क्या। त्यसको even though I have the support system, मेरो प्रोटेक्टिभ फ्याक्टर हुँदा हुँदै पनि यसले चाहिँ मलाई इम्प्याक्ट गरेको छ भन्ने मलाई कहिलेकाहीँ चाहिँ फिल हुन्छ। सो यस, प्रोटेक्टिभ फ्याक्टर छ भने चाहिँ त्यसको इम्प्याक्ट चाहिँ लेस हुनसक्छ
तर इम्प्याक्ट कम भए पनि यसमा did you ever feel like हुन्छ नि मैले अरूलाई पनि बुली गरेको जस्तो फिल भयो कता थाहा नभइकन, अर इन्टेन्सनली अर अनइन्टेन्सनली, त्यस्तो भएको चाहिँ फिल भएको छ कि छैन?
अनइन्टेन्सनली। म आफूले चाहिँ because I faced bullying होइन, म आफूले बुलिङ फेस गरेको हुनाले चाहिँ यसमा दुईवटा कुराहरू हुने रहेछ क्या। एउटा चाहिँ because मैले बुलिङ फेस गरेँ, मैले गरेको हुनाले चाहिँ म अरूलाई पनि त्यो मेरो त्यो ग्रजेस हुन्छ नि, तिमीले मलाई यस्तो गर्यौ भन्ने कुरा चाहिँ म अरूलाई गर्न चाहन्छु, is one need एउटा। अनि दोस्रो कुरा चाहिँ because कसैले तिमीलाई बुली गर्दै गर्दा नाम मात्रै कुइरे भनेर नाम बोलाउँदै गर्दा कस्तो महसुस हुन्छ भन्ने कुरा म महसुस गर्न सक्छु। त्यसैले चाहिँ म अर्को मान्छेले बुलिङ गर्यो भने चाहिँ म त्यसमा समभाव राख्न सक्छु हुन्छ नि, एम्प्याथी भनेर भन्छौँ नि त हामी होइन, त्यो समभाव राख्न सक्छु। अनि त्यो भएर चाहिँ म त्यहाँ कतै भइरहेको छ भने चाहिँ म बाइस्ट्यान्डर भएर चाहिँ बस्दिनँ अथवा म आवाज उठाउँछु भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ कि। सो अब अनइन्टेन्सनली मैले अब म अलि धेरै बोल्ने व्यक्ति हो, अनि धेरै बोल्ने व्यक्तिहरूले चाहिँ धेरै मिस्टेक गर्छ भनेर पनि भन्छौँ हामी होइन। तर मैले अनइन्टेन्सनली कसैलाई गरेको छु त्यो म अवेर नभएको पनि हुनसक्छु होइन। I think I need to say sorry if I have done that. तर इन्टेन्सनली चाहिँ मैले कसैले अब जस्तो कञ्चनलाई चाहिँ कसैले बुली गरिरहेको छ भने म चुप्प लगाएर बस्नु चाहिँ सक्दिनँ। Okay, so whatever is happening, जे चाहिँ भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन, यो चाहिँ भनिनुपर्छ, यो चाहिँ बोलिनुपर्छ भन्ने चाहिँ हुन्छ मलाई। So then that way also मलाई जति बेला बुली भइरहेको थियो त्यति बेला चाहिँ my parents, मेरो पेरेन्ट्सले स्पेसली बुवाले चाहिँ मलाई फाइट ब्याक गर्नुपर्छ भनेर सिकाउनु भएको पनि छ। त्यो चाहिँ मेरो एउटा लर्निङ पनि जुन मेरो फ्यामिली ब्याकग्राउन्डबाट आउँछ। अनि त्यो भएर चाहिँ I can not stand कसैले कसैलाई बुली गरिरहेको छ अथवा म इन्भल्भ छैन भने पनि, सो त्यो कुरामा चाहिँ म बाइस्ट्यान्डर भएर बस्न चाहिँ सक्दिनँ।
बुली भइरहेको छ भने चाहिँ कसैले सङ्केतहरू पनि देखाउँछ होला नि त होइन? जस्तो मलाई कसैले बुली गरिरहेको छ भने मैले देखाउन सक्ने त्यो रेड फ्ल्याग्सहरू होइन के के हुन सक्छन् त्यसमा?
हो, यो चाहिँ अब जस्तो यो आइडेन्टिफिकेसनको लागि एकदमै महत्त्वपूर्ण छ। जस्तो मलाई बुलिङ भइरहेको छ भनेर मैले सधैँ मौखिक रूपले त भन्न नसक्न पनि सक्छु नि त होइन। अनि यो रेड फ्ल्याग्सहरू चाहिँ बेसिक मूलत 2 1 2 3 4 किसिमका रेड फ्ल्याग्सहरू भनेर भन्छौँ कि हामी। एउटा चाहिँ भर्बल रेड फ्ल्याग्स, सो मौखिक रूपले भन्ने भयो होइन। अनि अर्को चाहिँ नन भर्बली जस्तो व्यवहारात्मक रूपले व्यवहारमा देखाउने बिहेभियरल रेड फ्ल्याग्सहरू भयो, इमोसनल रेड फ्ल्याग्सहरू भयो, जस्तो संवेगात्मक रूपले हुन्छ नि, म कस्तो किसिमको बिहेभियरहरू देखाइरहेको छु सो that बाहिरबाट हेर्ने मान्छेले यसलाई चाहिँ बुलिङ भएको हुनसक्छ भनेर होइन। एन्ड अल्सो मेन्टल रेड फ्ल्याग्सहरू पनि हुन सक्छन्। जस्तो भर्बल रेड फ्ल्यागमा चाहिँ उसले चाहिँ म चाहिँ I'm not good enough, म ठिक छैन, म राम्रो मान्छे होइन, अथवा सबैजनाले मलाई यस्तो भन्छन्, अथवा कहिलेकाहीँ चाहिँ म फलानुले मलाई बुली गर्यो भनेरै भन्न पनि सक्छु होला होइन।
तर फलानुले मलाई बुली गर्यो भनेर भन्न नसक्दै गर्दाखेरि पनि आफ्नो बारेमा एकदमै धेरै कम्प्लेन्सहरू गरिराख्ने होइन, हो त्यस्तो आउन सक्छ होइन। That could be a red flag हुन्छ नि, अथवा चिन्हहरू भन्छ नि, सङ्केतहरू भनेर होइन, त्यो चाहिँ भर्बल रेड फ्ल्याग हुन सक्ने भयो। मेन्टल रेड फ्ल्याग अथवा मानसिक सङ्केतहरूमा चाहिँ के हुन सक्ला त भन्दा जस्तो आफ्नो बारेमा नकारात्मक सोचहरू ल्याइराख्ने हुन्छ नि, अर नेगेटिभ थिङ्किङहरू चाहिँ एकदमै धेरै नेचुरल भन्दा हुन्छ नि, स्वाभाविक।
So I'm not good enough
I'm not good enough verbal चाहिँ उनीहरूले एक्सप्रेस गर्ने भयो, तर मानसिक I'm not good enough भनेर भन्दै गर्दाखेरि चाहिँ they think that they are not good enough हुन्छ नि, अर अटोमेटिक नेगेटिभ थट्सहरू भइराख्ने हुन्छ नि। त्यो चाहिँ स्वाभाविक रूपले भन्दा पनि अस्वाभाविक रूपले चाहिँ नेगेटिभ सोचहरू आइराख्ने could be the mental red flag होइन। अनि अब संवेगात्मक रूपले चाहिँ अलि नोर्मलभन्दा अलि धेरै इमोसनल रूपले चाहिँ जस्तो दुखी भइराख्ने होइन, त्यस्तो हुनसक्ला, अथवा आफ्नो इमोसन्सहरूमा चाहिँ एकदमै धेरै फ्लक्चुएट भइराख्ने त्यस्तो भइरहेको हुनसक्ला। अथवा सामाजिक रेड फ्ल्यागमा चाहिँ जस्तो तपाईँले मलाई बुली गर्नुहुन्छ भने चाहिँ म तपाईँको वरिपरि एकदमै सप्रेस्ड हुने होइन, आफ्नो पोइन्ट अफ भ्यू म तपाईँको वरिपरि भन्न नसक्ने अथवा कोही व्यक्तिको अगाडि गएर उभिएर बोलेर भन्न नसक्ने त्यस्तो हुनसक्छ। अथवा जस्तो त्यो चाहिँ ममा पनि एकदमै धेरै थियो when I was going to the school हुन्छ नि, म एकदमै साई नेचरको थिएँ। अनि अल्सो म चाहिँ जस्तो स्पिचहरू दिने बेलामा म स्पिच दिन सक्दैन थिएँ, I was not as confident हुन्छ नि, त्यो चाहिँ could be a red flag हुन्छ नि। त्यो स्पेसिफिक मान्छेहरूसँग चाहिँ जस्तो आई कन्ट्याक्टहरू गर्न नसक्ने, आफ्नो पोइन्ट अफ भ्यू जस्तो मलाई एन्सर क्लासमै पनि मलाई एन्सर चाहिँ आउँछ होइन, तर म एन्सर नभनिकन बस्ने अनि अथवा लेखेर अरूलाई दिने, म आफू चाहिँ एक्सप्रेस नगर्ने होइन, हो त्यस्तो पनि हुनसक्छ कि okay you are not telling the answer but you know everything and तपाईँ किन भन्न सक्नुहुन्न भने also because of all the consequence, मैले एन्सर भन्दै गर्दा मैले के कन्सिक्वेन्स पाउँछु त भन्ने कुराले पनि हुनसक्छ। सो यो चारवटा चाहिँ रेड फ्ल्याग्सहरू हुनसक्छन् अथवा सङ्केतहरू चाहिँ हुनसक्छ कि ओके तिमीलाई चाहिँ बुलिङ भइरहेको हुनसक्छ।
भनेर अरूले त्यस्तो यो सिग्नल्सहरू देखायो भने पनि अरू देख्ने मान्छे पनि सचेत हुन सक्छौँ।
यस यस
यसमा चाहिँ एउटा थोरै एड गर्न मन लाग्यो, तपाईँले कसरी काम गर्नुभयो आफूमा चाहिँ? जस्तो त्यो टाइमको एकचोटि आफू अघि भन्नुभयो नि आन्सरमा भन्न कन्फिडेन्स त्यति लो हुन्थ्यो सबै कुराहरू हेरिरहँदाखेरि, अहिले त करियरमा यो अर्कै लेभलले आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ होइन, भनेको यो ओभर the time चाहिँ कसरी आफूमा काम गर्नुभयो?
हजुर हजुर, that's a very difficult question.
So that it's भनेको
So मैले कसरी काम गरेँ भनेर चाहिँ ठ्याक्कै मलाई अहिले I don't have the answer. तर मलाई अहिले यहाँ बसेर सोच्दै गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ I think मेरो पेरेन्ट्सको सपोर्ट थियो जस्तो लाग्छ, मेरो फ्यामिली मेम्बर्सहरूको, दादाहरूको, दिदीहरूको सपोर्ट थियो, जसमा चाहिँ they used to promote me. I remember one of the instance जति बेला चाहिँ मलाई मेरो स्कुल टिचरले चाहिँ तिमीले गएर स्पिच दिनुपर्छ भन्छ थियो, अनि I was not at all ready हुन्छ नि, तर उहाँले त्यो स्पेसिफिक टिचरले चाहिँ मेरो घरमा आएर बुवालाई भन्थ्यो। माई बुवा is a little bit of a strict kind of बुवा होइन, अनि then उहाँले चाहिँ गणेशले अर्को टाइम चाहिँ उसले स्पिच दिन्छ अथवा डिबेट कम्पिटिसनमा भाग लिन्छ भनेर बुवाले भन्छ। अनि घरमा चाहिँ यसरी चेयर राखेर चेयरमा आफू उभिएर अनि मैले स्पिच दिनु पर्थ्यो कि, अनि अलिअलि चाहिँ त्यो कन्फिडेन्स, त्यो ममा भएको कन्फिडेन्स त्यसरी पनि आएको छ जस्तो लाग्छ। तर उहाँहरूको सपोर्ट एकदमै इम्पोर्टेन्ट थियो एउटा। तर पछि over the period of time मैले ब्याचलर्समा माइक्रोबायोलोजी पढ्दै गर्दा र मास्टर्समा साइकोलोजीमा स्विच गर्दै गर्दाखेरि चाहिँ I could know okay मैले यसमा चाहिँ म आफूले काम गर्नुपर्छ भनेर। Then हाम्रो मैले जस्तो किसिमको एडुकेसन पाएको छु त्यसमा चाहिँ साइकोलोजीमा, त्यसमा चाहिँ हामी पर्सनल थेरापीमा पनि जानुपर्छ कि, अनि त्यो कोर्स अन्तर्गत नै पनि हामी पर्सनल थेरापीमा जाँदै गर्दा आफूले भोग्नु परेका भोगाइहरूमा त हामी अलरेडी काम गरिसकेको हुन्छौँ नि त, before I am able to work with my clients. So मैले आफूमा पनि काम गरेको हुन्छु अनि I think त्यो मेरो पर्सनल थेरापिजहरूले पनि एकदमै हेल्प गर्यो जस्तो लाग्छ।
आफ्नो लेभलमा गर्नुभएको कुरा सुनाउनु भयो होइन। जस्तो अहिले कसैले कोही चाहिँ बुली भइरहेछ भने चाहिँ उसले इमिडिएट गर्न सक्ने कुराहरू के हुनसक्छ? जस्तो अहिले त तपाईँले पछाडि फर्केर हेर्दाखेरि त्यो सानो सानो स्टेप्सहरू चाहिँ अहिले पो त एउटा समराइज गरेर भन्न सक्ने अवस्था हुन्छ होइन।
हजुर हजुर
तर अहिले जसले भोगिरहेको छ उसलाई त यो भनेको एउटा फार फेस्ट खालको कुरा हुनसक्छ। हो, त्यो व्यक्तिले चाहिँ तत्काल आफ्नो लागि गर्न सक्ने कुराहरू के हुनसक्छ जसले बुली फेस गरिरहेछ अहिले?
यो चाहिँ जस्तो अब मैले बुलिङ फेस गरिरहेको छु भने चाहिँ there are few things एकदमै इम्पोर्टेन्टली एउटा इन्डिभिजुअलले गर्न सक्ने कि। पहिलो कुरा चाहिँ हामीलाई जस्तो तपाईँले मलाई बुली गरिरहनु भएको छ भने चाहिँ I take that हुन्छ नि, that is I think the biggest mistake हामीले गर्ने क्या हुन्छ नि। तपाईँले चाहिँ मलाई नराम्रोसँग भन्नुभयो हुन्छ नि, भर्बल बुलिङ गर्नुभयो भनौँ न, अथवा इमेज टार्निस गर्ने हिसाबले केही कुरा मेरो बारेमा केही कुरा लेख्नुभयो होइन, स्कुलमा अथवा अफिसमा वेरेभर भने अब म चाहिँ त्यो कुरालाई लिने भएँ कि स्वीकार गर्ने भएँ भनौँ न। तिमी राम्रो छैनौ भनेर तपाईँले टाइम एन्ड अगेन भनिरहनु भएको छ भने अँ साँच्चै हो कञ्चनले पनि यस्तो भन्छ, म साँच्चै नराम्रो छु कि क्या हो भनेर मैले त्यसलाई पर्सनली लिने भएँ कि। The first step could be त्यसलाई पर्सनल्ली नलिने हुन्छ नि। हुन त त्यो भनेको जस्तो गर्न सजिलो छैन होइन, गाह्रो छ। अब कसैले त्यस्तो गर्दै गर्दाखेरि चाहिँ हामी राइट there and then चाहिँ why me, मलाई नै किन यस्तो गरेको भनेर सोध्छौँ, अनि हामी हर्ट हुन्छौँ, अनि we start crying and then त्यो चाहिँ के भयो, रियाक्सन्सहरू हामीले देखाउने रियाक्सन्सहरू भयो। अनि त्यो रियाक्सन्सहरू देखाए पछाडि बुलीलाई चाहिँ त्यही रियाक्सन्सले नै के गर्छ, रिइन्फोर्स गर्छ हुन्छ नि। ओहो मैले यस्तो गर्दै गर्दाखेरि त ऊ के हुँदो रहेछ, हर्ट हुँदो रहेछ।
ऊ झन् पावरफुल हुने भयो,
या झन् त्यो मेजर रिजन बिहाइन्ड एउटा इन्डिभिजुअलले बुली गर्न चाहनु रिजन भनेको चाहिँ म ऊमाथि पावर देखाउँछु जमाउँछु भन्ने पनि हो नि त होइन। अनि यो रियाक्सन्सको कारणले गर्दाखेरि चाहिँ उसले के गर्न सक्छ त, अझ धेरै मोटिभेटेड हुनसक्छ, रिइन्फोर्स्ड हुनसक्छ के गर्नको लागि, बुली गर्नको लागि। त्यसैले कस्तो कुरो के गर्यो भने चाहिँ अझ सपोर्ट हुनसक्छ भने जस्तै मलाई कसैले बुली गरिरहेको छ, rather than showing the reaction त्यो बुली गर्ने व्यक्तिलाई चाहिँ सोध्ने कि are you okay, तिमीलाई ठिक छ भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यसले त्यो रियाक्सनको सेटिस्फ्याक्सन छ नि त्यसलाई चाहिँ रिड्युस गरिदिने भयो कि।
कम गराउन
अब तपाईँ चाहिँ ममा पावर जमाउने कोसिस गरिरहनु भएको छ अनि तपाईँ मेरो बारेमा तथा नाम कुरा भनिरहनु भएको छ, अनि म चाहिँ यहाँ स्याड हुने अथवा फाइट ब्याक गर्ने भन्दा पनि मैले फाइट ब्याक गरेको छैन, rather I look at you and then I ask are you okay भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यो एउटा इन्डिभिजुअलको रियाक्सनको सेटिस्फ्याक्सनलाई चाहिँ तल झारिदिने भयो, जसले चाहिँ एउटा इन्डिभिजुअललाई त्यो पावर जमाउनको लागि चाहिँ पिछा हटाउने भयो क्या। एउटा कुरा चाहिँ त्यो भयो। अनि अर्को कुरा चाहिँ जस्तो हामी के भन्छौँ भने क्वेसन अफ इन्टेन्ट चाहिँ सोध्ने भनेर भन्छौँ कि। अब मैले यो भन्दै गर्दाखेरि चाहिँ मलाई कसरी बुली गरिरहेको बेलामा सोध्न चाहिँ त्यति सजिलो नहुन सक्छ, त्यही भएर हामीलाई प्रोटेक्टिभ फ्याक्टर एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सो क्वेसन अफ इन्टेन्ट सोध्ने भनेर भन्दै गर्दाखेरि चाहिँ कस्तो क्वेसन सोध्ने त भन्दा by doing that do you really intend to embarrass me or hurt me भनेर सोध्ने हुन्छ नि। तिमीले यस्तो गर्दै गर्दाखेरि चाहिँ मलाई हर्ट गर्न अथवा इम्बेरेस फिल गर्न गरेको हो भनेर सोध्दै गर्दाखेरि पनि उसले मैले गरेको बिहेभियरको कन्सिक्वेन्स के के हो रहेछ त भनेर चाहिँ सोच्नको लागि बाध्य बनाउँछ कि बुलीलाई होइन। सो पहिलो क्वेसन चाहिँ के सोध्ने त भन्दा are you okay भनेर सोध्ने। दोस्रो क्वेसन चाहिँ के सोध्ने त भन्दा त्यो इन्टेन्ट सोध्ने। सो इन्टेन्ट सोध्नलाई चाहिँ तिमीले यस्तो व्यवहार मलाई देखाउँदै गर्दाखेरि चाहिँ मलाई हर्ट गर्न खोजेको हो भनेर सोध्ने भनेर हामी भन्छौँ। र तेस्रो क्वेसन भनेको चाहिँ तिमीले यस्तो व्यवहार चाहिँ मलाई अटेन्सन पाउनको लागि गरिरहेको हो कि तिम्रो इन्सेक्युरिटीको कारणले गर्दा गरिरहेको हो त भन्ने क्वेसन सोध्ने। This is a dangerous question to ask होइन। त्यसले चाहिँ बुली गर्ने टेन्डेन्सीलाई केही हदसम्म अझ धेरै बढाउन पनि सक्छ होइन। मैले तपाईँलाई बुली गर्न खोजिरहेको छु तर तपाईँले चाहिँ मलाई तिमीले यो सबै कुरा चाहिँ मलाई तिम्रो इन्सेक्युरिटीको कारणले गर्दा गरेको हो अथवा अटेन्सन पाउनको लागि गरेको हो भनेर भन्दै गर्दा त तपाईँ उसलाई झन् धेरै हर्ट गर्नुहुन्छ नि त होइन। एन्ड then त्यो केही समय चाहिँ बढ्न पनि सक्छ, यस जान पनि सक्छ, but not worrying about it and then asking about are you okay and तिमीले के यो सोध्दै यो गर्दै गर्दा तिमीले मलाई इम्बेरेस गर्न खोजिरहेको हो अथवा हर्ट गर्न खोजिरहेको हो र तिमीले यो अटेन्सनको लागि गरेको कि इन्सेक्युरिटीको लागि गरेको त भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यो बुली गर्ने व्यक्तिको त्यो सेटिस्फ्याक्सन अफ रियाक्सन चाहिँ के हुन्छ, डिक्रिज हुन्छ क्या।
त्यसको इन्टेन्सिटी बढ्न पनि सक्ला, फेरि फिजिकल बुलीमा जान सक्ला।
अनि त्यसले चाहिँ उसलाई आफूले गरेको व्यवहारलाई चाहिँ एकचोटि फेरि फर्केर हेर्नको लागि चाहिँ बाध्य बनाउन सक्छ। सो यो चाहिँ एउटा इन्डिभिजुअलले कसैलाई बुली गरिरहेको छ भने त्यो बुलीको भिक्टिम अथवा बुलीको सर्भाइभरले चाहिँ बुलीलाई सोध्न सक्ने प्रश्नहरू चाहिँ यो हुन सक्छन्।
यो चाहिँ सेल्फ जो भिक्टिम हो अर सर्भाइभर हो उसले गर्न सक्ने कुरा भयो। जस्तो यसको रोकथामको लागि चाहिँ एउटा अभिभावक होइन, स्कुल हुनसक्छ, अनि समुदायले गर्न सक्ने काम चाहिँ के हुनसक्छ, यहाँ उनीहरूको रोल्स र रेस्पोन्सिबिलिटिज के के हो?
हजुर हजुर। त्यसमा चाहिँ अब बाइस्ट्यान्डर, तपाईँले जसरी समुदाय भन्नुभयो, समुदायको व्यक्तिहरूले चाहिँ प्रोटेक्टिभ फ्याक्टर्सहरू प्रोभाइड गर्न सक्छ र आफै नै प्रोटेक्टिभ फ्याक्टर भइदिन सक्छ एउटा, होइन। अनि दोस्रो चाहिँ बाइस्ट्यान्डर नभइदिन सक्छ। तर इम्पोर्टेन्टली कसरी सहयोग गर्न सक्छौँ त? अब हो, बुलिङ भइरहेछ, यसको इम्प्याक्टहरू पनि लङ स्ट्यान्डिङ इम्प्याक्टहरू पनि रहेछ भन्ने पनि हामीले कुरा गरिसक्यौँ, होइन। तर कसरी चाहिँ सहयोग गर्न सक्छौँ भन्दा पहिलो स्टेप भनेको चाहिँ आइडेन्टिफिकेसन कि ओके, यो सामान्य घोचपेच अथवा सामान्य तपाईँले जिस्क्याउने भनेर भन्नुभयो नि त, होइन, सामान्य जिस्काउने कुरा हो कि यो बुलिङ हो त? हुन त जिस्क्याउने पनि एउटा बुलिङको टाइप्सभित्रै हामी राख्छौँ, होइन, बुलिङको फर्म टाइप्स भन्दा पनि फर्मभित्र राख्छौँ। सो आइडेन्टिफाई गर्ने कि यो चाहिँ मलाई बुली भइरहेको हो भनेर आइडेन्टिफाई गर्ने भन्ने चाहिँ पहिलो प्रोसेस भयो, पहिलो स्टेप भयो। र दोस्रो स्टेप भनेको चाहिँ एजुकेट गर्ने कि ओके, तिमीलाई जस्तो आइडेन्टिफाई गर्नको लागि पनि त मलाई थाहा हुनु पऱ्यो नि त, होइन। जस्तो ए ओके, इन्डिभिजुअल बुलिङ हुँदो रहेछ, कलेक्टिभ बुलिङ हुँदो रहेछ, अनि इन्डिभिजुअल बुलिङभित्र पनि भर्बल बुलिङ हुने रहेछ, कसैले तिमीलाई नाम बोलाइरहेछ, नाम काट्ने भनेर भन्छौँ नि त हामी, होइन। सो नाम काटिरहेको छ भने पनि उसले चाहिँ उसको इन्टेन्सन कस्तो छ त्यो हेरेर चाहिँ यसलाई हामी बुली हो कि होइन भनेर रुल आउट गर्न पर्ने रहेछ भन्ने कुरा एजुकेट पनि त गर्नु पऱ्यो नि त, होइन। सो आइडेन्टिफाई त गर्ने भयो, आइडेन्टिफाई गर्नको लागि के गर्नु पऱ्यो? एजुकेट गर्नु पऱ्यो। So that is a very important thing. अनि हामीले आइडेन्टिफाई गर्न सिकायौँ, अवेरनेस डेभलप गरेर आइडेन्टिफाई गर्न सिकायौँ भने चाहिँ अब चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट स्टेप भनेको चाहिँ करेक्टिभ एक्सन्सहरू लिने हुन सक्ला, होइन। त्यो करेक्टिभ एक्सन्सहरू लिनको लागि चाहिँ जस्तो कम्युनिटीमा हामी के गर्न सक्छौँ, स्कुलमा हामी के गर्न सक्छौँ, or I as a parent हुन्छ नि, or I as a guardian हामी के गर्न सक्छौँ, होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भयो। जस्तै कि हाम्रो Nirvana Psychosocial Care Center and Research Institute, that's the organization that I have established. त्यहाँबाट चाहिँ हामी स्कुल स्कुलमा गएर zero tolerance to bullying campaign भनेर हामी क्याम्पेन चलाउँछौँ कि। अनि त्यो चाहिँ अब हामी स्कुलमा गएर बुलिङको बारेमा अवेरनेस डेभलप गर्ने, एन्ड अल्सो अवेरनेस डेभलप गरेर मात्रै छोड्ने होइन, हामी वर्कसपहरू चलाउँछौँ स्टुडेन्ट्सहरूलाई, टिचर्सहरूलाई, किनकि कति धेरै टिचर्सहरूले चाहिँ बुलीको इम्प्याक्ट्सहरूलाई चाहिँ मिनिमाइज गर्नुभएको पाइन्छ कि। अनि त्यो मात्रै नगरेर हामी स्कुलमा चाहिँ एन्टाई बुलिङ पोलिसी इस्टाब्लिस गर्ने भनेर हामी ग्रुप बनाएर एन्टाई बुलिङ पोलिसी डेभलप गरेर, अनि जस्तो तपाईँ पढ्नुभएको स्कुलमा तपाईँलाई बुलिङ भइरहेको छ भने त्यो ग्रुपको मेम्बर्सहरूलाई गएर उनीहरूले कसरी कम्प्लेन लेख्न सक्छ त भनेर एउटा संयन्त्र बनाइदिन्छौँ कि। So that helps an individual corrective एक्सनको community अवेरनेसमा, जस्तो स्कुल स्कुलमा, कलेज कलेजमा गएर हामीले त्यो गर्दै गर्दाखेरि चाहिँ बुलीले त तपाईँको आवाजलाई त दबाउन खोजिरहेको हुन्छ नि त, होइन। Then एउटा इन्डिभिजुअलले चाहिँ सपोर्टको लागि त्यो पाउन सक्छ। फ्यामिलीमा साइको एडुकेसन होला, स्कुलमा साइको एडुकेसन होला, अथवा स्कुलमा अवेरनेस प्रोग्रामहरू होला, होइन। अर्को करेक्टिभ एक्सन्स इम्पोर्टेन्ट भनेको चाहिँ बुलिङको साइकोसोसियल इम्प्याक्ट्सहरू अथवा मेन्टल हेल्थको इम्प्याक्ट्सहरू पनि धेरै छ। हामी रिसर्चेसहरू धेरै देख्न सक्छौँ। बुली भएको छ भने एङ्जाइटी हुन सक्ने, डिप्रेसन हुन सक्ने चान्सेसहरू चाहिँ यसले हाइटेन गरिदिन्छ, होइन। जस्तो अब ममा चाहिँ एङ्जाइटीको सिम्टम्सहरू देखिरहेको छ, हुन त म as a psychotherapist I can not say यो चाहिँ तिमीलाई एङ्जाइटी हो है भनेर मैले डायग्नोज गर्नु मिल्दैन, होइन। तर तपाईँलाई बुलिङ भएको हुनाले फलोड बाई that चाहिँ मानसिक स्वास्थ्य समस्याहरू देखिरहेको छ र त्यो मानसिक स्वास्थ्य समस्याहरू बुलिङलै भएको भए पनि त्यो मानसिक स्वास्थ्य समस्याको सिभियरिटी हेर्दै गर्दाखेरि चाहिँ माइल्ड मात्रै छैन, माइल्ड, मोडरेट, सिभियर लेभलको छ भने हामी करेक्टिभ चाहिँ फार्माकोथेरापीमा पनि जाने भनेर भन्छौँ। तर फार्माकोथेरापीमा जानुभन्दा अल्सो फार्माकोथेरापीमा जाने जस्तो साइकाइट्रिस्टलाई भिजिट गर्ने,
फार्माकोथेरापी भनेको औषधि खाने।
औषधि खाने, हजुर, मेडिकल ट्रिटमेन्ट भन्न खोजेको होइन, साइकाइट्रिस्टलाई भिजिट गर्ने। हुन त बुलिङको ट्रिटमेन्ट चाहिँ काउन्सलर, साइकोथेरापिस्टमा लाई भिजिट गर्दै गर्दा सहज हुन्छ, तर हामीले जस्तो बुलिङको कारणले गर्दा एङ्जाइटी ओर डिप्रेसन ओर अथवा अरू किसिमको इन्सोम्निया भइरहेको हुनसक्छ कसैलाई होइन, राति सुत्न गाह्रो हुने, नाइटमेयर्सहरू आइराख्ने, अनि राति रातभरि सपनामा पनि उसलाई बुली नै गरेको सपनाहरू देख्ने भइरहेको होला होइन, अरू साइकोसोसियल इस्युजहरू होला अथवा अरू अरू मानसिक स्वास्थ्य समस्याहरू होला भने चाहिँ हामीले कति धेरै व्यक्तिहरूले चाहिँ यो बुलिङ हो, यो चाहिँ सोसियल इस्युजहरू हो, त्यही भएर काउन्सिलिङ साइकोथेरापीले सहयोग गर्छ, औषधि खानु पर्दैन भनेको पनि हामी पाउँछौँ कि। तर त्यो इन्टेन्सिटी हेरेर चाहिँ हामीले फार्माकोथेरापी पनि रिफर गर्न पर्ने हुनसक्छ। सो त्यसैले करेक्टिभ एक्सन्समा चाहिँ जस्तो कम्युनिटी, फ्यामिली, स्कुल सँगसँगै जस्तो काउन्सिलिङ, साइकोथेरापी र फार्माकोथेरापी अथवा साइकाट्रिस्टलाई भिजिट गर्ने could be a very important thing to do. हजुर
सबै स्कुलमा चाहिँ यसरी साइकोलोजिस्टहरूले गएर ट्रेनिङ दिने त्यो पनि पहुँच नभएको ठाउँमा एक चाहिँ स्कुलहरूमा स्कुल काउन्सिलर पनि इम्पोर्टेन्ट रहेछ भन्ने पनि देखियो होइन, किनकि अहिले स्कुल बुलिङ धेरै बढिरहेको छ भन्ने केसेसहरू आइरहेछ।
हजुर हजुर, हो, एकदमै
अब त्यो छैन भने चाहिँ अरू खालको सेन्टरहरूमा गएर हेल्प सिक गर्न चाहिँ सकियो होइन, सबै हेर्दाखेरि
अभियसली अल्सो तपाईँले जसरी भन्नुभयो नि त सबै ठाउँमा काउन्सिलर्सहरू जाने पोसिबिलिटी नहुन सक्छ भनेर, यस ट्रु। तर अहिले चाहिँ जस्तो हरेक स्कुल्सहरूमा एउटा साइकोसोसियल काउन्सिलर राखिनुपर्ने भनेर भनिएको छ, अनि कति धेरै स्कुल्सहरूमा चाहिँ काउन्सिलिङ डिपार्टमेन्ट भनेर छुट्टै छ, अनि त्यसमा स्कुल काउन्सिलर भनेर हुनुहुन्छ होइन। तर स्कुल काउन्सिलर नभएको ठाउँमै पनि यो चाहिँ हामीले जस्तो zero tolerance to bullying campaign भनेर क्याम्पेन गर्दै गर्दाखेरि चाहिँ हामी जस्तो कोअर्डिनेटर, प्रिन्सिपल सरहरूसँग यसको आइडिया पिच गर्दै गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने यसको मेजर इन्टेन्सन भनेको नै स्कुलमा एन्टाई बुलिङ पोलिसी गठन गर्ने हो क्या, र एउटा ग्रुप गठन गर्ने जसले चाहिँ बुलिङलाई चाहिँ हामी टोलरेट गर्दैनौँ भनेर एउटा कम्प्लेन गर्नको लागि एउटा प्रोसेस बनाइदिने काम गर्छौँ। त्यसमा जस्तो जुन स्कुलमा चाहिँ काउन्सिलर छ त्यो स्कुलमा चाहिँ बुलिङ भएकै छैन भनेर त भन्न मिल्दैन नि त होइन। कति धेरै केसेसमा काउन्सिलरलाई गएर मलाई बुली भएको छ भनेर भन्न सक्ने अवस्था पनि कसैको नहुन सक्छ। Then त्यही साथीहरूकै ग्रुप्सहरूबाट चाहिँ एउटा टिम बनाएर काम गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब जस्तो म एज अ चाइल्ड मलाई चाहिँ बुली भइरहेको छ भने मैले के गर्न सक्ने भएँ त भन्दा त्यहाँ कम्प्लेन लेख्न सक्ने भएँ, एनोनिमस भएर लेख्न सक्ने भयो होला, नाम पोस्ट गरेर लेख्न सक्ने भयो होला। सो इभन then counsellor छैन, what we can do is स्कुलले अथवा कोअर्डिनेटर, प्रिन्सिपल, टिचर्सहरू मिलेर चाहिँ एन्टाई बुलिङ पोलिसी बनाउनु चाहिँ एकदमै आवश्यक छ।
बनाउन सकियो। ओके सर, लास्टमा चाहिँ यो हाम्रो धेरै कुराहरू गऱ्यौँ होइन, एउटा चाहिँ यो बुलीको बारेमा चाहिँ मिथ्या बुझाइहरू के छ हाम्रो समाजमा?
हजुर, बुलीको बारेमा भएको मिथ्या बुझाइ भनेको चाहिँ यो चाहिँ सामान्य हेपाइ हो, यसको खासै इम्पोर्टेन्ट हुन्छ नि, यसलाई गम्भीरताका रूपमा चाहिँ हेरिएको छैन। एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ साथीहरूमा अलिअलि यसो लङ्गडे लगाएर लडाइदिने भने त भइहाल्छ नि, अलिअलि जिस्किने भने त भइहाल्छ नि भनेर होइन। अनि तर यसको इम्प्याक्ट चाहिँ लङ लास्टिङ छ, हामीले त्यो चाहिँ हेर्न सकिरहेको छैनौँ एउटा। अनि दोस्रो चाहिँ जस्तो म अघि नै पनि मैले सेयर गरेँ नि त, म आफैले फोन गरेर मेरो फलानु स्टुडेन्ट, तपाईँको फर्स्ट सेमेस्टरमा पढ्ने फलानु स्टुडेन्टलाई चाहिँ बुलिङ भइरहेको छ, ऊ चाहिँ घरबाट टाढा यसरी तपाईँहरूको क्याम्पसमा ब्याचलर्स पढ्दै गर्दाखेरि क्याम्पसमा यसरी पढिरहेको छ, उसलाई चाहिँ एडजस्टमेन्टमा इस्यु भइरहेछ, के भइरहेको हो भनेर मैले फोन गर्दै गर्दाखेरि हाम्रो यहाँ कल्चर छ, भाइ बहिनीहरूले रमाइलोको लागि गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो कि। So then that already shows that how much of minimization that we have, हामी यसलाई चाहिँ मिनिमाइज गरिरहेको हुन्छौँ एउटा। अनि दोस्रो चाहिँ यसको इम्प्याक्ट चाहिँ लामो लङ लास्टिङ हुँदैन भन्ने पनि छ, अब साथीभाइमा गर्छन् अनि बिस्तारै बिर्सिहाल्छन् नि भनेर होइन। अनि तेस्रो चाहिँ अब यसलाई खासै हामीले चाहिँ रोक्न सक्दैनौँ भन्ने पनि कति धेरै व्यक्तिहरूको चाहिँ मिथ्या बुझाइ छ भनौँ न। अब उनीहरू उनीहरू मिल्छन्, आज मिलेर हिँडिरहेको हुन्छन्, भोलि फेरि अरू अरू कुरा भन्छन्, अथवा भोलि फेरि वालमा लगेर ग्राफिटी पनि बनाउँछन्, पर्सि फेरि सँगै चटपटी पनि खाइरहेको हुन्छन्, अनि हामीले के नै गर्न सक्छौँ र, we can do nothing भन्ने पनि हामी भेट्न सक्छौँ। तर त्यो बाइस्ट्यान्डर भएकै हुनाले नै हामीले चाहिँ खासै केही गर्न सक्दैनौँ भन्ने भएकै हुनाले चाहिँ बुलिङ अझ धेरै बढ्छ जस्तो लाग्छ।
अर्को चाहिँ जस्तो कि बुलिङ भनेको चाहिँ साइबर बुलिङ हुन्छ नि तपाईँको, अब जस्तो वुमेनहरूमा, गर्ल्सहरूमा धेरै भनौँ न, अब न्युडिटी पनि हामी कति धेरै देखिरहेको हुन्छौँ नि त अनलाइन होइन, फेसबुकबाट पिक्चर डाउनलोड गरिराखेको छ अनि अर्को न्युड पिक्चरमा लगेर टाँसिदिइराखेको छ, अनि त्यस्तो नभएसम्म चाहिँ अब यो अलिअलि त भइहाल्छ नि भन्ने जस्तो। So these are the common मिथ्सहरू जुन हामी भेट्न सक्छौँ हाम्रो कम्युनिटीमा आज।
यो आज चाहिँ हाम्रो यो बुलीको बारेमा जतिजनाले पनि हेरिरहनु भएको छ हाम्रो कन्भर्सेसन, कोही वास्तवमै हेल्प सिक गरिरहनु भएको छ, अर्को कसैलाई नजिकको मान्छेलाई हेल्प गर्नु मन लागेको छ भने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ importantly one thing that I could say is, जस्तो यदि तपाईँलाई बुली भइरहेको छ भने पहिलो कुरा चाहिँ it is not about you, it's about them, एउटा कुरा चाहिँ। र दोस्रो कुरा चाहिँ यसको इम्प्याक्ट सिभियर छ जुन तपाईँले पनि फेस गरिरहनु भएको छ होला होइन, those who are bullied, र यसलाई चाहिँ चुप लाएर बसेर यसको चाहिँ सहयोग हुँदैन। So we can talk about it, यसको बारेमा हामी कुरा गर्न सक्छौँ। बट अल्सो तपाईँ आफै एक्लै आफूसँग भएको सपोर्ट सिस्टमसँग चाहिँ कुरा गर्न सक्नुहुन्न भने चाहिँ know that help is available, know that support is available. There are counselors, there are psychotherapist, there are counseling centers जसले चाहिँ काउन्सिलिङ सपोर्ट्सहरू दिइरहेका हुन्छन् र हामी यसलाई चाहिँ स्टप गर्न सक्छौँ र no help is available. That is what I would like to say.
मैले केही छुटाएँ?
खासै त्यस्तो छ जस्तो लागेन, धेरै कुराहरू चाहिँ कभर भएको छ जस्तो लाग्छ। हजुर हजुर, Thank you.
हस्, thank you so much.